The channel. धेरै लामो समयपछि फाइनली हामी आइसकेछौँ। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र अहिले चाहिँ हामी जान लागिरहेछौँ सैलुङ। सैलुङ जानको लागि यहाँनिर हुनुहुन्छ हाम्रो सुधीर सर,
माउन्टेन ड्यू डर के आगे जी।
अनि यहाँनिर हुनुहुन्छ सुरज सर। र हामी चाहिँ 2 बजे जाने प्लान थियो, अनि सुरेन्द्र सरले गरेर 4 बज्न लागिसक्यो, कुर्या कुरै छौँ हामी।
दुईवटा आइफोन, तिनवटा आइफोन छ।
सुरेन्द्र सरलाई कुरेको कुरेको 2 घन्टा जति कुरेपछि आउनुभयो। 2 बजे जाने भनेको अहिले 3:30 भइसक्यो। अहिले चाहिँ हामी निस्किसकेछौँ फाइनली, तर अलि ढिला ढिला हुन्छ जस्तो लाग्यो। अहिले चाहिँ हामी यहाँ तेल हाल्न लागिरहेछौँ, तेल फुल गर्ने हो अनि जाने हो। मैले ठ्याक्क चिनिहालेँ। तपाईँ कता बस्नुहुन्छ?
म आजकल चाहिँ काभ्रेमा बस्छु।
ए, तपाईँ उतातिर जानुभएको भिडियो एउटा भाइरल भएको थियो क्या, त्यहाँ माथि गोसाइथान।
ए हजुर हजुर,
त्यहाँबाट चिनेको थिएँ क्या मैले, अनि ठ्याक्क देखिहालेर। कहाँ गएर आउनुभएको अहिले?
म चाहिँ अहिले काभ्रेतिरै छ।
काभ्रेतिरै बस्नुहुन्छ?
हजुर, प्राय काभ्रेमा अनि मुस्ताङमा बस्नेको चाहिँ।
ए ए ए सर आउनु नि, एउटा फोटो खिच्छौँ। ल बाई बाई दिदी, बाई।
Okay, bye bye.
ए ल ल गयौँ हामी। मैले ठ्याक्कै चिनिहालेँ क्या। अनि अस्ति अस्ति तपाईँले देख्नु भएको छ?
अँ, देखिरहन्छु म।
त्यही त। ल अब गएको हामी, हामीलाई अलरेडी ढिलो भइसक्यो। अनि हामी चाहिँ यो भित्रको बाटो गइरहेछौँ। उयो पारीको जुन देखिया बाटो छ नि, त्यो चाहिँ खावाको बाटो हो क्या। एक्चुअलीमा त्यो चाहिँ लास्टै धुलो हुन्छ क्या, त्यसले गर्दा चाहिँ हामी यो भित्रको बाटो गइरहेको। सरहरू त गइसक्नु होला तल। यो बाटो पनि दामी छ, तल अलिकति अप्ठ्यारो छ पानी परेको बेला, नत्र यो बाटो त सही छ। र गर्मी भइरहेछ ओभर। यहाँ 4:30 भइसक्यो, 5 के अरे 4:30 भइसक्यो, 12-1 बजेको जस्तो घाम छ 5:04मा। अहिले चाहिँ हामी दलालघाट आइपुगिसक्यौँ। एक घन्टा जति भयो होला हिँडेको। अनि यस मेन हाइवेमा चाहिँ त्यति धेरै अहिले गर्मी चाहिँ छैन, त्यस हावा आइरह, तर त्यस्तो तातो हावा आएको छैन भनौँ न। र जाँदैछौँ, पाहाडहरू एकदम हरियाली हुँदैछ। अनि सरहरू अगाडि अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि छौँ। अहिले चाहिँ हामी खाडी चौरको पुलमा आइपुग्यौँ। अनि यहाँबाट यता चाहिँ तातो पानी जाने बाटो, हामी चाहिँ यताबाट उकालो लाग्ने हो। उकालो चाहिँ त्यस्तै कति छ मुडे हो, त्यहाँबाट चाहिँ सैलुङपट्टि लाग्छौँ। अहिले 5:30 हुन लाग्यो। हजुर जाने मुडेतिर गएर बसौँला क्या, हुँदैन? 7 बजीसम्म त उज्यालै हुन्छ होला, हामी त्यो हिसाबले पुग्छौँ कि भन्ने हिसाबले जाने हो। अहिले चाहिँ हामी लागेको उकालो अब चिसो चिसो भइरहेछ, मजा आइरहेछ है मलाई चाहिँ। हामी जाँदैछौँ, मुडे आइपुग्न लागिसक्यो। यहाँ चाहिँ चिसो लेक लेकतिर पुगेको भाइब्स आइरहेछ है। अहिले चाहिँ हामी यहाँ आइपुगेछौँ। यो लिसङ्गु पाहाडभन्दा अलिकति माथिको ठाउँ होला, अनि 2000 मिटर माथि छौँ भनौँ न। अनि यहाँ सुधीर सर चाहिँ फेरि ऊ सिकिसक्नु भएको छ भुराहरू पार्टीबाट। बस्दा बस्दा अरट्ठै भयो क्या, त्यसले गर्दा एकछिन उभिएको अब, अनि एकछिन रेस्ट हाम्रो साधनलाई, अनि त्यसपछि हामी यहाँबाट फेरि कन्टिन्यू जान्छौँ। अहिले चाहिँ हामी मुडे बजार आइपुग्यो। अनि हुस्सु अनि एकदम चिसो चिसो छ क्या, लेकमा पुरा चिसो महिनामा आएको जस्तो छ। ल अहिले चाहिँ 6:20 भयो। अनि हामी चाहिँ मुडेबाट तलतिर लागेछौँ। मेरो चिसोले सोहोर बसिसक्यो। अनि थाहा छैन अब यहाँबाट चाहिँ हामी टोटल्ली, म चाहिँ फर्स्ट टाइम हो। सर तपाईँको फर्स्ट टाइम हो यता यो बाटो? फर्स्ट टाइम हो, सेकेन्ड टाइम? सरको चाहिँ यो सेकेन्ड टाइम हो अरे, मेरो चाहिँ यो फर्स्ट टाइम हो। मलाई केही पनि थाहा छैन कहाँसम्म पिच छ कस्तो छ भनेर। यो चिसो छ यो टाइममा, यो वेदर चाहिँ अनएक्सपेक्टेड वेदर हो मेरो लागि। गर्मी ठाउँमा बस्ने मान्छेहरूको लागि स्पेसल्ली भन्नुपर्दा चाहिँ है, यस्तो चिसो लाइक त्यो ठिर्याउने टाइपको चिसो छ क्या। त्यो हामी खोज्न आएको पनि यही नै हो। र।
रमाइलो भइरहेछ। अहिलेलाई यति नै। मजा आयो। र अहिले हामी एकछिनमा फेरि जोइन हुनेछ। अहिले बाई फ्यामिली। हामी चाहिँ यहाँ 2400, 2450 लगभगको हाइटमा छौँ। अनि एकदम दामी भइरहेछ। एकछिन हामी रोकेरै बस्यौँ यहाँ चाहिँ। के दामी भइरहेछ भन्दाखेरि चाहिँ अँध्यारो जस्तो भइरहेछ, देख्न चाहिँ केही देखेको छैन क्यामेरामा, तर रियल उसमा चाहिँ सही देखिएछ क्या यहाँनिर। चिसो छ, लास्टै नै चिसो। बाटो त दामी छ कि, तर एकदम चिसो छ। यहाँबाट सैलुङ पुग्न कति टाइम लाग्छ? त्यहाँ तल बस्ने ठाउँ छ बाइकहरू? हजुर, कालोपानी भन्ने ठाउँ बस्ने हो। बाइक कहाँसम्म जान्छ? त्यहाँबाट कति हिँड्नुपर्छ? ए, यहाँबाट चाहिँ कति टाइम लाग्छ हामीलाई कालोपानी जान? ए हो, ल धन्यवाद। हजुर घरै त्यही हो? ए ल ल, बाई बाई। यहाँबाट अब आधी घन्टा लाग्छ भन्नुभएको छ। अनि अब चाहिँ पिच बाटो सुरु सक्यो जस्तो छ लगभग, कच्ची कच्ची देखिरहेछौँ हामीले यहाँनिर। अनि जानुपर्ने चाहिँ ऊ त्यो हुस्सु लागेको ठाउँनिर भन्नुभयो।
2 hours later.
Finally हामी आइपुगिसकेको छौँ कालापानीमा। त यो ठाउँको नाम कालापानी हो?
हो, टाढै छ।
लास्टै टाढा रहेछ है, सोचे भन्दा बहुत टाढा नि।
टाढा हो त।
हामी त बाटै हरायो क्या। त्यहाँ मुडेबाट छिर्ने बेला कति भनेको थियो भन्दाखेरि हामीलाई
19 किलोमिटर हो।
19 किलोमिटर भनेको थियो, पछि आधी बाटो आएपछि 20 किलोमिटर भन्यो। कहाँ पुग्यौँ पुग्यौँ हामी।
19 किलोमिटर मात्रै हो।
दुईवटा बाटो छ त यहाँ आउने?
दुईवटा आउने हो। तल तल घुमेर आयो होला नि त। तल तल हाइवे आएर त्यहाँबाट उँभो लागेर।
तल माथि चढे। बाटो यस्तो खतम दाइ है, लिक पनि यस्तो फ्ल्यास लाइट बाल्दै खोज्दै हिँडेको हामी।
होला होला।
ल ल हामी आइपुग्यौँ।
माथितिर कस्तो छ बाटो? कता माथितिर? अब बाइक जाने यहीँसम्म मात्रै हो।
अनि
ए माथि जाने, माथि झन् खतम छ। आज आएको भए अलि राम्रो बाटो त्यही हो।
हो, राम्रो बाटो आयौँ हामी। ए ल खुसी लाग्यो। हाम्रो सुत्ने रुम चाहिँ यो छ। ल ठिकै छ। एउटा डबल बेड रहेछ, दुईवटा सिङ्गल बेड रहेछ। एउटामा दुईवटा सुतेर सिङ्गल सिङ्गल सुते पनि हुन्छ। नत्र सुधीर सर र म यहाँ डबल सुत्छौँ सर, तपाईँहरू सिङ्गल सिङ्गल सुत्ने यसमा। ल आइपुग्यो जे होस्। ल अहिले चाहिँ हामी बिहान बिहानै 6 बजे उठेर जाने कुरा थियो, फेरि हामी कतिखेर उठ्यौँ थाहा छैन, 5:30 बजे हिँडिसक्यौँ। हिँड्न भनेपछि त सुरज सरलाई निन्द्रै लाग्दैन।
हिँड्नमा माहिर मान्छे।
अनि हिजो आयौँ हामी, भातसात खायौँ, अनि खाने बित्तिकै बत्ती पनि गयो, भिडियो सिडियो केही बनाएनौँ, सर्लक्क सुत्यौँ, अलिअलि थाकेको पनि थियो। र अहिले चाहिँ अब हामी उकालो चढ्न लागेको छौँ, हल्का चिसो चिसो छ।
तपाईँले चस्मा लिनुभयो?
चस्मा लिएँ मैले। अनि यहाँनिर अगाडि सर हुनुहुन्छ, सुधीर सर, सुरज सर, यता चाहिँ सुरेन सर आउँदै हुनुहुन्छ। अनि ऊ बादल छ त्यतातिर, आकाश राम्रै देखिएछ। ल अब हामी डाँडातिर चढ्छौँ। यहाँनिर चाहिँ गाडी पनि आउँदो रहेछ दिनको एउटा, कोटेश्वरबाट।
आएपछि कसरी जाने कसरी आउने? बिहानको 6 बजी।
उताबाट बिहानको 6 बजी हिँड्दो रहेछ, अनि यहाँबाट चाहिँ बिहानको 8 बजी हिँड्दो रहेछ। हामी चाहिँ अलि अलि माथि आइपुग्यौँ। अनि ऊ त्यहाँनिरको देखेको डाँडा त्यही होला। बस्नुभयो तपाईँ?
भित्रै छिप्पिरहेछ।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी उता काठमाडौँ जडीबुटीबाट। हजुरहरू कताबाट?
हामी पनि काठमाडौँबाटै भनौँ सर, काठमाडौँबाट, हामी धुलीखेलबाट हो।
धुलिखेलबाट।
हजुर।
कहिले हिजो आउनु?
हिजो हजुर हिजो हामी बाइक स्कुटर।
हजुर, केमा आउनुभयो? कति बजी आइपुग्नु?
यहाँ त 8 बजी भनौँ। तपाईँहरू कति आउनुभयो?
यति राति बाइकमा आउने र?
दुइटा बाइकमा आउनु भएको है?
एउटा बाइक, एउटा स्कुटर।
हामी त 5 बजीतिर आइपुग्थ्यौँ।
ए, बेलामा आउनुभएछ।
होइन, बाइक कुन बाटो आउनु तपाईँ?
खै यो तल तलको बाटोको हिलो कि अति हिलो थियो?
ढुङ्गेबाट?
खै थाहा नै छैन, हामी त तलको बाटो आइजोस्।
सोलिङको बाटो आउनु भएको?
सोलिङ त उहाँ उकालो चढ्ने बेला भेट्यो।
राइट लागेर सोलिङको बाटो उकालै उकालो आउनु।
हो, त्यही हो, त्यही हो। तपाईँहरू पनि त्यही हो?
बिचबिचमा हिलो थियो। एक ठाउँमा चाहिँ बाइक फसाएको थियो क्या।
हामीले त उचाल्दै उचाल्दै ल्याएको।
हाम्रो चाहिँ होइन, एउटा दाइ ट्याक्क माथिबाट 220 वाला दाइ आउनु भयो होइन, भगवान् जसरी आइदियो क्या त्यो दाइ त होइन। हामी दुईजना बाइक फसेर बसिरहेको थियौँ होइन, अब के गर्ने सोचिरहेको थियौँ, ट्याक्क त्यो दाइ आइदियो क्या, अनि तानेर दुईजना तानेर निकालेको।
तपाईँहरू सिङ्गल सिङ्गल आउनु भयो कि दुईजना? ए ल ठिक छ। कतिखेर फर्किनु हुने?
हजुर।
कतिखेर फर्किनुहुन्छ अब? आज कि भोलि?
आजै फर्किन्छ 10 बजीतिर।
ए ल।
यसै यता घुमेर।
ल ल ल ल ल ल। हामी साथी भेट्यौँ नि त। यहाँबाट हेर्दा चाहिँ दामी देखिँदो रहेछ थुम्काहरू। भीमसेनको तरबार, सर्ड अफ भीमसेन भन्छ। अनि यहाँनिर चाहिँ यो चाहिँ प्याटर्न छ सर्ट्सको। यहाँ चाहिँ ढुङ्गा राखिदिउँ। ल हामी जाँदैछौँ माथि माथि। आनन्द आइरहेछ, अरू केही भन्नु नै छैन, आनन्द आइरहेछ, सेटिस्फाइङवाला। हामी एकदम बिस्तारै आरामले हिँड्दा हिँड्दै यहाँ माथि भ्यू टावरनिर आइपुग्न लागेको छौँ। अनि थुम्काहरू त कति हो कति। अनि यहाँनिर दुईजना साथीहरू हुनुहुन्छ अघि भर्खर भेटेको। अनि अरूहरू चाहिँ त्यहाँ तल मन्दिरमा आइपुग्दै हुनुहुन्छ, घन्टी बजाउँदै हुनुहुन्छ, टुङ टुङ टुङ। आमामामा। ल अहिले चाहिँ हामी फाइनल्ली आइपुगिसकेको छौँ माथि भ्यू टावर भएको ठाउँनिर। यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले त यो स्तूपा। यो गाइस फाइनली हामी आइसकेछौँ सैलुङको हाइटमा। अनि यो चाहिँ भ्यू टावर माथि छौँ अहिले चाहिँ हामी। अनि यहाँको हाइट चाहिँ त्यही 3170 जति देखाइरहेछ। अनि सरहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ। हामी चाहिँ 5:30 बजीतिर उठेर 5:45 बजीतिर चाहिँ लगभग हिँडिसकेको थियौँ। त्यस्तो हतारले आएनौँ, आरामले आयौँ। अनि आजको दिन चाहिँ यस्तो क्लियर भएको छ नि है, सबै खुलेको छ, मौसमले साथ दियो। सफा मनले हिँडेपछि मौसमले साथ दिने त भइहाल्यो। जस काठमाडौँबाट एकदम नजिकको ठाउँ छ, एक दिन आउनलाई टक्क त्यही धुलीखेलबाट 87 किलोमिटर देखाइरहेको थियो, तर बाटो चाहिँ अलिअलि त्यही हो, नेपालको बाटो भन्नै पर्दैन। अनि 3 घन्टा त्यो जति देखाइरहेको थियो देखाउन चाहिँ। एक दिन अगाडि आएर टक्क तल बसेर कालोपानी भन्ने ठाउँमा, त्यसपछि तपाईँहरू बिहान हिँड्नुभयो भने चाहिँ प्रोभाब्ली भ्यू देख्ने चाहिँ चान्स छ। त्यताबाट त बाटो छैन नि सर, बाहिर निस्किने यतैबाट हो नि। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अनि यहाँनिर कालो चिया खाएँ मिठो मिठो, तर यहाँ चिया खाँदा चाहिँ चियाको पैसा लिनुहुन्न रहेछ उहाँहरूले, त्यही भन्नुभयो। याहू! फाइनली आइपुग्यो हामी सैलुङ। गाइस, बब्बाल छ।
आउँदै हुनुहुन्छ सर। गाइज, यो कुरकुरे सुरकुरे क्विक सुइक खाएर यतातिर नफ्याँक्नु होला है, लास्टै फोहोर गराउँछ यार यो। तपाईँहरू त्यहाँ तल डस्टबिन छ, डस्टबिनमा लगेर हालिदिनु होला। जता पाए त्यता यसरी फोहोर, यस्तो बोतल बोकेर हिँड्ने, रिसाइकल गर्न के अरे रियुज गर्न मिल्ने। यस्तो हेर्नु त, यो कागज फोहोरै फोहोर फालिदिँदा राम्रो देखिँदैन अलि। हामी यहाँ तल आउनु चाहिँ गुफा, महादेव गुफा के भनेर त्यता देखाएर आएको, कति तल आइसक्यौँ, कहाँ हुने थाहा छैन। अहिले चाहिँ हामी हराएको अवस्था भनौँ न। खास गरी हामी त उता उता जानुपर्ने हो, हिँड्न त हिँड्यौँ, तलै आइसक्यौँ, कहाँ आउने थाहा भएन क्या महादेव गुफा नै। खै कसरी सुन्दा नि सुन्दैन फेरि।
क्या है नौटंकीबाज?
ए, तल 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 हो रहेछ। ल, हाम्रो कम्युनिकेसन, हामी अझै ढुङ्गे युगमै छौँ है साथीहरू। भन्छु। आधी घन्टा जति ओह्रालो लागेपछि हामीलाई थाहा भयो हामी गलत बाटो आइएछ। त्यतै देखाएको थियो। अब के गरौँ, अब फर्क्यौँ, बिस्तारै फर्क्यौँ। ल, अब हामी यतैबाट फर्किन्छौँ। ल फर्क्यौँ सर, थाहा नपाइकन हिँडेपछि यस्तै हुन्छ। यहीसम्म चाहिँ आएको थियौँ कि अलिकति यता नहेरेको, खास गरी रहनु चाहिँ रहेछ। अहिले चाहिँ हामी आइपुगिसक्यौँ गुफा। यस दामी ठाउँमा छ, पानीहरू तप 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 खसिरहेछ। ओम नमो शिवाय। ल, हामीले चाहिँ यस मन्दिरको दर्शन गर्न चाहिँ पायौँ है। उतापट्टि गएछौँ क्या, तलतिर सिधै आउनुपर्ने चाहिँ यता रहेछ। दर्शन गऱ्यौँ, अब यहाँबाट फर्क्यौँ। अब हामी चाहिँ यहाँबाट सिधै तल जान्छौँ। हामी घुमी फेरि फेरि यही भगवती माताको मन्दिरमा आइपुगेछौँ क्या। खास गरी सुरुमा आउँदा चाहिँ त्यहाँ महादेवको गुफाबाट गुफा गएर गुफाबाट चाहिँ माथि आयो भने चाहिँ अनि यता दर्शन गर्न मिल्यो, अनि त्यतैबाट माथि टारपट्टि जान मिल्ने रहेछ। हामीलाई थाहा भएन, भनिदिने मान्छे पनि भएनन्, त्यसले गर्दा चाहिँ हामी चाहिँ फनफनी घुम्यौँ, एक चक्कर लगायौँ भनौँ न। उफ। ल, अहिले चाहिँ हामी निस्केको, अनि सबै सामानहरू हाल्यौँ है, हाल्यौँ होला। अनि त्यही हो, खाना चाहिँ खान पाइएन। हामीले यसो चिया बिस्कुट सिस्कुट खाएर निस्केको। अनि हामी चाहिँ आएको धुलीखेलबाट, जो सर्ट एक दिनको लागि छोटो मिठो ठाउँ छ घुम्न आउन, रमाइलो छ सैलुङ चाहिँ। अनि अरू त के भन्ने, हामी धुलीखेलबाट पाँचखाल, दोललघाट, खाडीचौर, मुडे हुँदै तलबाट आएको। अनि बेलुका आइपुग्यौँ, बिहान हेऱ्यौँ, अनि अहिले फर्किँदैछौँ। त्यस राम्रै छ। अनि के भन्ने, अरू सब ठिक छ। एकचोटि सैलुङ घुम्न आउनु होला। अनि आजलाई चाहिँ भिडियो लगभग यति नै। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। Till then take care, bye bye guys है। अनि अहिलेसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर जानु होला भन्दै अहिलेलाई हामी छुट्टिन्छौँ। हस्त नमस्ते, thank you family, bye bye.